ल है साथीहरू, हङकङको काम यस्तै छ। के गर्नु, नेपालमा बस्नेहरूले सजिलो देख्छ, डाँडा काँडा घुमेको, ठुल्ठुलो घरहरू हेरेको, घुमेको, सुपर मार्केटहरू। वास्तवमा हङकङ चाहिँ यो है साथीहरू। बाजे, कस्तो छ हङकङ?
ल नेपालका साथीभाइहरूलाई सबैलाई सम्झना छ लामो लामो।
पैसा नमाग्नु, दुःख नदिनु, हेर्नुहोस्
पैसा भनेको बाघको दारामा हुँदो रहेछ है, कमाउनु चाहिँ साह्रो हुँदो रहेछ। मिहिनेत चाहिँ गरौँ सबैजनाले, त्यति नै हो।
नेपालमा अब हाम्रो साथीहरू, नातागोता जति पनि हामीलाई चिन्ने, हामीसँग जोडिनु हुने साथीहरूले 5000, 10,000 आइफोन, DSLR camera पठाइदिए हुन्थ्यो भन्ने साथीहरूलाई चाहिँ यो भिडियो चाहिँ तपाईँहरूले पनि हेरिदिनु होला। पैसा चाहिँ अब हामीले पनि त्यत्तिकै रुखबाट टिपेर ल्याउँदैनौँ। अब अहिले चाहिँ घर जाने बेला अब लगभग 5 बज्यो। दिउँसो तपाईँको टन्टलापुर घाममा चाहिँ यो खुल्ला आकाश मुनि हामी चाहिँ 36 डिग्रीमा चाहिँ काम गर्नुपर्ने हुन्छ। र यो हामीले लगाएको माथि आँखामा केही मासु पनि नदेखाइकन हामीले चाहिँ लुगाहरू सबै छोपेर काम गर्दैछौँ। कति गाह्रो हुन्छ भन्ने कुरा यही कुराबाट प्रष्ट हुन्छ। हस् ल। ल हेर्नुहोस् हाम्रो हङकङमा काम। मलाई आइफोन पठाइदे, 10,000 पठाइदे भन्नेहरूले चाहिँ यो भिडियो हेर्नु होला। पैसा त्यतिकै आउँदैन हजुर साथीहरू। ल इन्द्र दाई, ओ इन्द्र दाई, भिडियो बनाउँदैछु। यो नेपालमा आइफोन पठाइदे, 10,000 खर्च पठाइदे भन्नेलाई के भन्नुहुन्छ?
ल हेर न, आइफोन चाहिँ यसरी आउँछ होइन, आइफोन चाहिँ यसरी कामलाई मात्रै आउँछ, पसिना चुहाएपछि मात्रै आउँछ, होइन भनेदेखि आउँदैन।
ल यो 50-60 वर्षको बुढाबुढीहरू पनि यो गु सोर्ने जस्तै काम गरिरहेको। हाम्रो एउटा नेपालमा मास्टर सकेर आएको एउटा होनार जेनदार केटो यहाँ हङकङमा आएर पैसा टिप्छ। तेल खाने है हजुर, तेल खाने। लु हेर्नुहोस्, पानी तेलै तेल छ, हङकङको तेल खाने।